ल अब यता हेर्नुहोस् है। अब एउटा मैले तपाईँलाई हिजो भनेको थिएँ, यो वातावरण संरक्षणका उपायहरू। पहिला जेसुकैको यो उपाय संरक्षण प्रयास भनौँ त अब अर्को फर्मेटमा सिकाउँछु प्रयासको, अहिलेसम्म गरिएका प्रयासहरू, अहिलेसम्म गरिएको व्यवस्थाहरू, त प्रयासको लागि जस्तो वातावरण संरक्षणका प्रयासहरू भनौँ भने त अर्को फर्मेटमा सिकाउँछु मैले। त्यसमा नीतिगत प्रयास, संस्थागत प्रयास, त्यो छुट्टा छुट्टै त्यसको फर्मेट म तपाईँलाई क्रिएट गराउँदा। अहिले चाहिँ उपायको मात्रै हिजो मैले तपाईँलाई भनेको थिएँ। यहाँ हेर्नुहोस् है, पहिला वातावरणको डिफिनेसन लेख्ने। जैविक तत्त्वहरू। यो पहिला तपाईँले वातावरणको डेफिनेसन दिनुभयो, जैविक तत्त्वहरू। अब त्यो भित्र के के पर्छ भन्दा उत्पादक, उपभोक्ता, विच्छेदक। अजैविक तत्त्वहरू हावा, पानी, माटो, खनिज, तापक्रम, प्रकाश बीचको अन्तर्क्रिया र पारस्परिक अन्तर सम्बन्धलाई वातावरण भनिन्छ। वातावरण भनिन्छ। अब एक नम्बर दुई नम्बर क्वेसनमा आयो भने जैविक तत्त्व र अजैविक तत्त्वहरूको अन्तर्क्रिया र अन्तर सम्बन्धलाई वातावरण भनिन्छ। अब यसलाई चित्रमा यो जैविक तत्त्व लेख्ने, यो त यसलाई चित्र बनाइरहनु पर्दैन। अब अरू अरू कुनै क्वेसनमा आयो भने त्यो चित्र बनाउन पनि म यो सँगै सिकाइदिन्छु। अब तर कुरो चाहिँ यो जैविक तत्त्वहरू, यो उत्पादक, उपभोक्ता, प्रथम, यो द्वितीय, यो तृतीय, अनि विच्छेदक। अब यतापट्टि ल, यो चाहिँ वातावरणको फिगर।
वातावरण के हो भन्ने कुरा चाहिँ यहाँबाट क्लियर हुन्छ। जैविक तत्त्व र अजैविक तत्त्वको अन्तर्क्रिया। अब यसलाई यो चाहिँ नर्मल क्वेसनमा यो डेफिनेसन सामान्यतया छिटो चाहियो, छोटो चाहियो भने वातावरणमा वरपर रहेका जैविक तत्त्व र अजैविक तत्त्वको अन्तर्क्रिया र अन्तर सम्बन्ध, सिम्पल वान सेन्टेन्स डेफिनेसन चाहिँ त्यो हो। जैविक तत्त्व र हाम्रो वरपर रहेका सम्पूर्ण जैविक तत्त्व र अजैविक तत्त्व बिचको अन्तर्क्रिया र अन्तर सम्बन्धलाई वातावरण भनिन्छ। त्यो चाहिँ 2 नम्बरमा जो वातावरण जोडिएर जुनसुकै आयो भने पनि त्यो डेफिनेसन भयो। यो डेफिनेसन नर्मल जुनसुकै क्वेसनको लागि पनि भयो। यो चाहिँ चित्रबाट भयो। अब यहाँ कन्फ्युजन छ भने भन्नु। अब यो चाहिँ तपाईँले चित्र पनि अब अहिले सिक्यो भने सँगै सिक्नुहोस्। तर यहाँ त मैले तपाईँलाई उपाय मात्रै सिकाइरहेको छु है। यो वातावरण संरक्षणका लागि अहिलेसम्म गरिएका प्रयासहरू यहाँ अहिले हामीले लेखाएको छैन। प्रयासहरूको छुट्टै म फर्मेट सिकाउँछु तपाईँहरूलाई। त्यो डेफिनेसनहरू चाहिँ एकदम क्लियर हुनु पर्यो। अब यो भइहाल्यो। यो जैविक तत्त्व र अजैविक तत्त्व, जस्तो अब हामीलाई यहाँ बाँच्नु पर्यो भने बोट बिरुवालाई पनि सास फेर्न हावा चाहियो, पानी चाहियो, सूर्यको ताप चाहियो, के अरे प्रकाश चाहियो, ताप चाहियो, अनि त्यो माटोबाट त्यसले खनिज पदार्थहरू लिनु पर्यो। अब त्यसबाट उत्पादन भएको हामीले खान्छौँ, हामीलाई फेरि हावा पनि चाहिन्छ, पानी पनि चाहिन्छ, तापक्रम पनि चाहिन्छ। अब बाघ भन्छौँ, मासु मात्रै खाए पनि त्यसलाई हावा पनि चाहियो, पानी पनि चाहियो, त्यसलाई सास फेर्नु पर्यो होइन। सबै त्यो जैविक तत्त्व र अजैविक तत्त्व बिचको अन्तर्क्रिया, त्यो बढ्छ, हुर्कन्छ, मर्छ, अनि त्यो बिछिँदाखेरि त्यसलाई चाहिँ कुहियाएर फेरि माटोमै मिलाएर त्यही वातावरणमा पठाइदिन्छन्। त्यो क्रम चलिरहन्छ, त्यसलाई वातावरण भनिन्छ। यो इको सिस्टम भयो, यो इन्भाइरोमेन्ट भयो। अब आजको विश्वको साझा चुनौती हो। वातावरण संरक्षणका उपायहरू। अब संरक्षणका उपाय, यो त हाम्रो त यो संरक्षणको उपायभन्दा माथिको जुन वातावरण के हो, त्यस के का लागि त्यो आवश्यक छ भन्ने कुरा हामीले यो चाहिँ एउटा यो चाहिँ प्रारम्भिक भनौँ न फर्स्ट प्याराग्राफ जुन चाहिँ हामीले प्रश्नको सुरुवात गऱ्यौँ।
त्यो जुनसुकै प्रश्नका लागि त्यस्तो कुराहरू एकदम नै इम्पोर्टेन्ट हुन्छ। First impression is last. त्यो जाँचकीले पहिलोचोटि पढ्दै तपाईँको कुन लेभल छ भन्ने कुरा उसले हेरिसकेको हुन्छ। हाम्रो चाहिँ के हुन्छ भने त्यो सुरुवात गर्दा चाहिँ अलिक कमजोर गर्ने अनि बिचै राम्रा कुरा लेखायो भने त्यसले हेर्दै हेर्दै झट्टै हेर्दा अनुहारमै हेर्छ, अनुहारमै फोकस गर्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो। हुन त सबै हेर्छ हेर्ने मान्छेले, तर बढी फोकस चाहिँ अनुहारमै हुन्छ। त्यो भएर यो चाहिँ तपाईँले एकदम सन्तुलित राम्रो लेख्नु। अब उपायहरू भन्ने बित्तिकै यो त तपाईँहरूलाई मैले यहाँ डेफिनेसन गराएँ भइहाल्यो। अब उपाय, अब यो म मेट्दिएँ है, अब मैले यो त बुझ्नुभयो नि। यो त पहिला मैले वातावरणको परिभाषा दिएँ। अब वातावरण सन्तुलन अब संरक्षणलाई जोडियो। वातावरण सन्तुलन राख्न, प्रदूषण नियन्त्रण गर्न, पृथ्वीलाई प्राणी मैत्री बनाउन अथवा सजीव मैत्री बनाउनलाई, पृथ्वीको बचावटका लागि वातावरणको अवस्था ठिक राख्न सन्तुलित हुन आवश्यक छ। र वातावरण संरक्षण गर्नु आजको विश्वको साझा चुनौती हो, विश्वभरिकै, हाम्रो मात्रै होइन कि एउटा एटेम्पटले विश्वभरिकै यो चाहिँ च्यालेन्ज हो। अब यसका उपायहरू, अब उपायमा तपाईँलाई मैले हिजो नि भनेको छु, उपाय भन्ने बित्तिकै धेरै जानै नजाने, एउटा निरोधात्मक उपाय। उपाय भनेपछि वातावरण संरक्षणको निरोधात्मक उपाय। यो वातावरण संरक्षणको निरोधात्मक उपाय। अब एकमा यो निरोधात्मक भनेपछि हुनै नदिने, वन जङ्गल संरक्षण गर्ने, वन जङ्गल कटानी गर्न नदिने, दिगो विकासको अवधारणा अनुसार विकासका क्रियाकलापहरू सञ्चालन गर्ने। मानव क्रियाकलापहरू वातावरण मैत्री बनाउने, नवीकरणीय ऊर्जा स्रोतको विकास र प्रयोगमा जोड दिने। अब यो चाहिँ निरोधात्मक भनेपछि जुनसुकैमा पनि निरोधात्मक चाहिँ हुनै नदिने। Prevention is better than cure. रोग लाग्नु उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै जाति। सुरुमै मुहान नै रोक्ने उपायलाई निरोधात्मक, प्रिभेन्टिभ मेजर, पहिल्यै रोकिदिनु। अब तपाईँलाई लामखुट्टेले टोक्छ भन्ने थाहा छ, अब झुलको व्यवस्था गर्नु निरोधात्मक, त्यो चाहिँ त्यसलाई धोपेर बालेर त्यसलाई फाल्नु निरोधात्मक, त्यसलाई चाहिँ त्यो करेन्टहरू हुन्छ नि त्यो चाहिँ निरोध हुनै नदिने। अब लामखुट्टे टोकेर त्यति गर्दा नि टोकेर तपाईँलाई के गरी सरो भन्छ अनि उपचार दिन्छ। भनेपछि जुनसुकै टपिकको जेसुकैमा पनि तपाईँको निरोधात्मक उपाय राख्ने, त्यो निरोधात्मक उपाय चाहिँ त्यो क्षेत्रको त्यो घटना हुनै नदिने अथवा मुहान नै बन्द गर्ने। जस्तो निरोधात्मक वन जङ्गल संरक्षण गर्ने, अब वन जङ्गल संरक्षण गरेपछि त वातावरण स्वतः संरक्षण भयो। वन जङ्गल कटानी गर्न नदिने, कटानी गरेर बस्तीहरू बसाल्ने जुन चलन छ त्यो गर्नै नदिने, त्यो त्यत्तिकै संरक्षण भयो। अब दिगो विकासको अवधारणा अनुसार विकासका क्रियाकलाप सञ्चालन गर्ने, वातावरण मैत्री विकासका क्रियाकलाप सञ्चालन गर्ने, वातावरण संरक्षण हुन्छ त्यत्तिकै। जुन हाम्रो जुन भविष्यको पुस्तासँग सम्झौता नगरिकन जुन विकासको अवधारणा छ हाम्रो प्रकृति मैत्री, त्यो सञ्चालन गर्ने। मानवकृत क्रियाकलापहरूलाई वातावरण मैत्री बनाउने, हाम्रा क्रियाकलापहरू वातावरणसँग कुनै पनि हालमा चाहिँ तपाईँको त्यसलाई चाहिँ असर गर्ने गरी गर्न हुँदैन भने। अब नवीकरणीय ऊर्जा स्रोतको विकास र प्रयोग गर्ने, नवीकरणीय ऊर्जा स्रोतहरूको तपाईँको जीवाश्म ऊर्जाहरूमा चाहिँ रोक लगाउनु, हुनै नदिने कुरा। नवीकरणीय ऊर्जा स्रोतको विकास र प्रयोग गर्ने, जस्तो सौर्य ऊर्जा होला, वायु ऊर्जा होला, जलविद्युत ऊर्जा होला। यो चाहिँ तपाईँको निरोधात्मक उपाय हो। अब उपचारात्मक उपाय, यो चाहिँ निरोधात्मक उपाय। यो जुनसुकैमा पनि अब यहाँ तपाईँले अरू दुई पाँचवटा थप्न पनि सक्नुहुन्छ, जति पनि थप्न सकिन्छ है, यति मात्रै हुनुपर्छ भने चाहिँ। यहाँ तपाईँलाई वन जङ्गल डढेलो लाउन नदिने, अब तपाईँको सुरुमै रोक्नु पऱ्यो। अब जल सम्पदा संरक्षण गर्ने, यो सबै कुराहरू। अब दोस्रोमा उपचारात्मक उपाय। उपचारात्मक उपाय।
हेलो।
भन्नुहोस्।
सर, यो जुनसुकै उपायहरूमा के निरोधात्मक उपाय, उपचारात्मक उपाय, प्रवर्धनात्मक उपाय भनेरै त्यो टपिक बनाएरै लेख्ने हो कि कस्तो?
हो हो, त्यो निरोधात्मक उपाय लेख्ने अनि ड्यास गरेर दुई चारवटा पोइन्ट तपाईँले हाइलाइट गरिदिने के हो भन्ने कुरा। अब उपचारात्मक भने चाहिँ के त भन्दा हुन्छ नि, त्यो जसरी पनि हुन्छ। जस्तो तपाईँलाई डढेलो नियन्त्रण हो, डढेलो नियन्त्रण गर्ने, डढेलो लाग्छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने, निभाउने। अब नाङ्गा नाङ्गा डाँडा काँडामा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रम वृक्षारोपण गर्ने हो। अब तपाईँको त्यति गर्दा नि अब विकास निर्माण गर्दा वातावरण प्रभाव मूल्याङ्कनबाट सम्भाव्यता अध्ययन गरी मात्र अध्ययन गरी वातावरणलाई हानि नपुग्ने गरी मात्र गर्ने। फोहोर मैलाको व्यवस्थापन, प्रभावकारी व्यवस्था। प्लास्टिक व्यापक कटौती गर्ने अथवा प्रतिबन्धै लगाउने, गर्ने वा प्रतिबन्ध लगाउने। सिएफसी ग्यासको उत्सर्जनमा कटौती गर्ने। अब कार्बन ट्रेडबाट वातावरण संरक्षण गर्ने। अब हललाई पानीको स्रोतमा मिसाउन नदिने, पानीको स्रोतमा मिसाउन नदिने। यो चाहिँ उपचारात्मक, डढेलो लाग्छ त्यसलाई नियन्त्रण गर्ने, अरू डाङ डाङ त्यो चाहिँ जहाँ रुख बिरुवाहरू छैनन् त्यहाँ चाहिँ वृक्षारोपण गर्ने। अब यो चाहिँ इपिए मूल्याङ्कन गरेर मात्रै वातावरण मात्रै गर्ने, फोहोर मैलाको प्रभावकारी व्यवस्थापन गर्ने।
अनि प्लास्टिकको उत्पादन र प्रयोगमा व्यापक कटौती गर्ने, सिएफसी ग्यास उत्सर्जनमा कटौती गर्ने, अनि यो फोसल फ्युल भनेको चाहिँ जीवावशेष ऊर्जा कि पेट्रोल डिजल त्यसको कटौती गर्ने, कार्बन ट्रेडबाट वातावरणलाई संरक्षण गर्ने, ढललाई पानीको स्रोतमा मिसाउन नदिने। यो धेरैवटा थप्न सकिन्छ, यो केही मात्रै मैले यहाँ गरेँ। यो चाहिँ उपचारात्मक भन्ने बित्तिकै तपाईँले जेसुकैमा नि के बुझ्नुभयो भनेपछि हुन्छ। अब मान्छे पृथ्वीमा बाँचेपछि फोहोर निस्किँदैन, त्यसलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नु। त्यो ढलहरूलाई चाहिँ तपाईँले चाहिँ त्यो घरमा चाहिँ सेफ्टी ट्याङ्की बनाएर त्यसलाई त्यहाँ ड्याम्पिङ गर्नु, सिधै पानी ग्यास शोधन गरेर चाहिँ सजिलो हुन्छ भने भयो। यदि आफ्नो एउटाको सजिलोको लागि तपाईँको दुनियाँका त्यहाँ जलचरदेखि लिएर त्यो तल्लो तटीय क्षेत्रमा बस्नेको जिन्दगी नै सिद्धान्त भयो नि। भनेपछि अनि फोहोर मैलाको यो प्लास्टिकले पनि वातावरण प्रदूषण गरेर आयो, त्यसको कटौती गर्ने। अब सिएफसी के अरे ग्यासको कटौतीमा जोड दिने, यो चाहिँ हुन्छ। त्यति गर्दा नि त्यो भएको कुरालाई उपचार गर्ने हो, त्यसलाई अब सुधार्ने, त्यसलाई बनाउने। अब यो चाहिँ उपचारात्मक हो, यो चाहिँ क्युरेटिभ मेजर भन्छ, होइनको प्रिभेन्टिभ मेजर, यो चाहिँ क्युरेटिभ, क्योर, उपचार गर्ने। अब अर्को प्रवर्धनात्मक उपाय। जुनसुकैमा पनि फेरि अब यहाँ तपाईँले यहाँ दुई तिनवटा यहाँ भयो, यदि 10 8वटा 15 20वटा लेख्नुपर्छ भने त छैन, दुई पाँचवटा लेख्नै पुग्यो, तर अरूको भन्दा बढी नै हुन्छ, क्लियर हुन्छ। अब म कहाँ लेखेर के रोकिने भन्ने त्यो क्वेसन तपाईँले कतिपय टपिकको त जिन्दगीमै नसुने भने आफैले त्यहाँ गएर नि बनाउन सक्छ, सुनेकै छैन, पढेकै छैन त्यो टपिक, तर त्यसका उपाय लेख्न आयो भने यो फर्मेटमा जानेले अरूको भन्दा बेस्ट नै लेखेर आउँछ, यो चाहिँ म ग्यारेन्टी हो। यो सबै कुरा त्यो बुझिसकिहाल्नु। अब प्रवर्धनात्मक उपाय।
सर, यो 5 मार्क्समा सोधेको बेलामा पनि यसै गरी छुट्याएरै लेख्ने हो?
हुन्छ, छुट्याएर लेख्ने नि, एउटा दुइटा मात्रै लेख्ने कि निरोधात्मक लेख्ने, दुइटा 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 मात्रै लेख्ने पुग्यो। त्यसमा घटाउनु चाहिँ त्यो अरू त्यहाँ धेरैवटा लेखिन्थ्यो भने दुई तिनवटा मात्रै लेखिने, मेन मेन पोइन्ट। जे गरेर हुन्छ, अरूको भन्दा बढी देखाउनु पऱ्यो। दुई चारवटा लेखेपछि तपाईँलाई बानी लागिसक्यो भने यति छिटो हुन्छ कि कुरै न। प्रवर्धनात्मक उपायमा चाहिँ स्कुलदेखि विश्वविद्यालयसम्मको त्यो चाहिँ जुनमा पनि यो चाहिँ कमन हुन्छ, यो चाहिँ जेमा पनि यो प्रवर्धनात्मक उपाय चाहिँ जुन टपिक आयो भने यही कुरा राख्ने, यो एकदम सजिलो हुन्छ। स्कुलदेखि विश्वविद्यालयसम्मको पाठ्यक्रममा वातावरण संरक्षण। अब मैले यो चाहिँ किन हाइलाइट गरेँ भने यति मात्रै फरक फेरि हो कि यो रातो मैले गरिरहेको छु। अब यहाँ भ्रष्टाचार आयो भने यहाँ भ्रष्टाचार लेख्ने, मानव बेचबिखन आयो भने मानव बेचबिखन लेख्ने, सामाजिक कुरीति आयो भने सामाजिक कुरीति लेख्ने, अब सुशासन जेसुकै आफ्नो यहाँ मात्रै फरक पऱ्यो, अरू त सबै हो। पाठ्यक्रममा संरक्षण सम्बन्धी विषय समावेश गर्ने, सम्बन्धी विषय समावेश गरेर पठन पाठन गर्ने, पठन पाठन गर्ने। वातावरण संरक्षणसँग सरकारी सुविधा अवसर जोडेर प्रदान गर्ने। कसरी? अब वातावरण रुखहरू काटेको छ भने उसलाई सरकारले सुविधा नदिने, जङ्गल डढायो भने त्यसलाई सुविधा नदिने। त्यो सरकारले दिने अवसर र सुविधाहरू चाहिँ त्यो चाहिँ तपाईँको सेवाहरू चाहिँ त्यो वातावरण संरक्षणसँग जोडेर गर्छ। अब यो सेलिब्रिटीहरूलाई वातावरण संरक्षणको सद्भावना दूतको रूपमा नियुक्त गरी वातावरण संरक्षणका बारेमा जनचेतना फैलाउनु। यो जुनमा पनि त्यही हो, भ्रष्टाचारको सम्बन्धमा नि हुनसक्छ, सुशासनका जे कुरा आए पनि यो त्यो बारेमा जनचेतना फैलाउनु। यो social media network, social network, social media, mass media आदिबाट वातावरणको महत्त्व, यसको संरक्षण बारेमा अवेरनेस गर्ने। अब वातावरण संरक्षण सम्बन्धी जनचेतनामूलक अब वृत्तचित्र, डकुमेन्ट्री, वृत्तचित्र, टेलिफिल्म, फिल्महरू प्रदर्शन गर्ने। अब होर्डिङ बोर्डहरू, यो राजमार्गतिर वातावरण संरक्षणको बारेमा होर्डिङ बोर्डहरू राख्ने। सार्वजनिक स्थलमा पोस्टर, पम्पलेट, यो वातावरण संरक्षण जनचेतना फैलाउनलाई, वातावरण संरक्षणका लागि सार्वजनिक स्थलमा होर्डिङ बोर्डहरू, होर्डिङ बोर्ड त्यो राजमार्गको भित्तातिर जुन होर्डिङ बोर्ड राख्ने, राखेर सूचना दिने, जानकारी दिने। ल, यो चाहिँ तपाईँको प्रवर्धनात्मक उपायमा चाहिँ जुनमा पनि तपाईँले यसरी यो चाहिँ कमन राख्न सक्ने हुनुभयो। प्रवर्धनात्मक उपायमा चाहिँ के आउँदो रहेछ भन्दा एडभर्टाइजमेन्टदेखि त्यो विज्ञापन अनि हरेक तहको पाठ्यक्रममा समावेश गर्ने, त्यो कलेजदेखि डिग्रीसम्म पुरै त्यसले वातावरण के रहेछ, वातावरण संरक्षण गर्न के गर्नुपर्ने रहेछ, के गर्यो भने वातावरण संरक्षण हुने रहेछ भन्ने कुरा त्यसले त्यहाँबाट बुझ्छ। अब वातावरण संरक्षणसँग जोडेर सरकारी सुविधा, कसैले वातावरणलाई नोक्सान गरेको भने त्यसलाई सुविधाबाट वञ्चित गर्ने। उसले आफ्नो वरपरको वातावरण कस्तो गरेको छ, उसले चाहिँ सामुदायिक स्वास्थ्यका लागि के गरेको छ, उपभोक्ता स्वास्थ्यको लागि के गरेको छ, यसलाई होल वातावरणको लागि उसले के गरेको छ, त्यो कुरासँग सुविधाहरू प्रदान गर्ने। अनि त्यो सुविधाका लागि पनि मान्छेले त्यसलाई जोगाएर चाहिँ तपाईँको वातावरण संरक्षण चाहिँ हुने काम हुन्छ। अब सेलिब्रेटीहरूलाई जस्तो अब मैले भने त्यही कुरा चाहिँ कतिपयका फ्यान हुन्छ नि सेलिब्रेटीहरू, ती सेलिब्रेटी जो फ्यान हुन्छ नि त्यो फ्यानहरू चाहिँ त्यो आफ्नो आइडल पर्सनले भनेको केही कुरा छ भने चाहिँ त्यहाँ फलो गर्ने हुन्छ। जस्तो इन्डियामा भन्नु न अमिताभ बच्चनहरू, त्यो खानहरूले केही कुरा भन्यो भने त मान्छेहरूले त्यसका त धेरै फलोवर हुन्छ। उनीहरू त्यो कुरालाई उनीहरूले चाहिँ आत्मसात गरेर उनीहरूले पत्याउँछन् कि अब हामीले त्यही कुरा भन्यौँ भने त्यो पत्याउँदैन, त्यो फरक हुन्छ। जस्तो हामीले चुरोट नखानु भनौँ त मान्छेले सुन्दैन, डक्टरले गएर चाहिँ यो चाहिँ खतम हुन्छ, यस्तो हुन्छ भनेर भन्यो भने त उसले सुन्छ। भनेपछि त्यही कुरा चाहिँ के मार्फत चाहिँ तपाईँको तिनीहरूलाई चाहिँ गुडविल एम्बेसेडर नियुक्ति गर्ने वातावरण संरक्षणका लागि, वातावरण प्रवर्धनका लागि, अनि त्यसमा मार्फत चाहिँ जनचेतना, सचेतना, अवेरनेस फैलाउनु। यो सोसल नेटवर्क तपाईँलाई त्यो टेलिफोनतिर घन्टी बजाएर हुन्छ कि सोसल मिडियातिर तपाईँलाई त्यो तपाईँले फेसबुक चलाउनुहुन्छ सबैले, इन्स्टाग्राम चलाउनुहुन्छ अथवा तपाईँको वाट्सएप चलाउनु होला अथवा तपाईँको त्यो चलाउनु होला, त्यो मास मिडियाहरूबाट, पत्रिका उसबाट चाहिँ यो वातावरणको महत्त्व, यसको संरक्षणको बारेमा अवेरनेस गर्नु। त्यहाँ सूचना देखायो भने त ए यो त डेन्जर रहेछ है भन्ने हुन्छ नि त। त्यो नदेखाए त्यस्तो हुँदैन। जस्तो मान्छे अब यो मर्छ भन्ने त थाहा छ है, अन्त जलिराखेको देख्यो भने चाहिँ, मान्छे जलिराखेको देख्यो भने चाहिँ ए म पनि एक दिन मर्नुपर्छ, यो यस्तो हुँदो रहेछ भन्ने हुन्छ। त्यो मर्छ भन्ने थाहा छ, तैपनि त्यो देखाएको छैन भने त्यसको त्यो मस्तिष्कमा आउँदैन कि। त्यही भएर त्यो जानकारी चाहिँ तपाईँको त्यो यो रिङटोनहरू मार्फत अथवा तपाईँलाई त्यो फेसबुकतिर उसतिर चाहिँ तपाईँलाई यसको बारेमा एकदम जानकारी गर्ने ती पेजहरू हुन्छन्, त्यो पेजहरू मार्फत त्यो चाहिँ त्यसको बारेमा चाहिँ एक्सपर्टहरूले अब संरक्षणका लागि सार्वजनिक स्थलतिर होर्डिङ बोर्ड तपाईँ अब राजमार्गमा उ गरिरहनु भएको छ। अब मानव त त्यो पृथ्वी राजमार्गमा यात्रा गर्दाखेरि पारिवारिक ती भित्तातिर चाहिँ बोर्डहरू राखेर गऱ्यो भने त मान्छे त त्यहाँ हिँडिरहेको हुन्छ, त्यसले देखिरहेको हुन्छ। अनि सडक नाटकहरूबाट पनि यो चाहिँ गराउन सकिन्छ। भनेपछि यो प्रवर्धन त उहाँ जुन टपिकमा नि एक भयो जति जेसुकै टपिक हो, त्यो भ्रष्टाचार आयो भने पनि भ्रष्टाचारको विषय जोड्ने, यहाँ अहिले वातावरण संरक्षणको भएन भ्रष्टाचारको कुरा जोड्ने, सबै कुरा चाहिँ एउटै, नयाँ थप पढ्नै नपऱ्यो। यो प्रवर्धनात्मकमा आयो भने चाहिँ जुनमा पनि एउटै भइहाल्ने। अब यसको अतिरिक्त यो तिनवटा त मेन नै भयो। अब चारमा चाहिँ नीतिगत, संस्थागत।
सर, यो प्रवर्धनात्मक उपायमा चाहिँ संविधानमा व्यवस्था गरिएको स्वच्छ वातावरणको हकको अर्थपूर्ण कार्यान्वयन गर्ने पनि हुन्छ होला नि एउटा।
ए मजाको हुन्छ, अब यहाँ राखिदिने।
ए हस्।
नीतिगत, संस्थागत, कार्यक्रमगत अन्य उपायहरू भन्ने। अब उपायहरूमा चाहिँ अब प्रेम हो पोलिसीमा तपाईँको यो संविधान, ऐन, नियम, विनियमका कुराहरू चाहिँ यो पोलिसीमा। अब आर रिसोर्समा, स्रोतमा आर्थिक, भौतिक, मानवीय, अन्य। रिसोर्समा चाहिँ प्रे ई इन्भाइरोमेन्ट। अब तपाईँको चाहिँ द्विपक्षीय, बहुपक्षीय, अब यो चाहिँ प्रयासहरू जस्तो तपाईँलाई वातावरण संरक्षण हेर्नुहोस् है, वातावरण संरक्षण सम्बन्धी यो बहुपक्षीय विभिन्न खालका अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा सम्झौता गर्ने, अनि त्यसको आधारमा हाम्रा यहाँ राष्ट्रिय निकुञ्जहरू तपाईँको चाहिँ गठन गर्ने अथवा चाहिँ थप्ने, वातावरण अझ परिष्कृत बनाउने, त्यो कुराहरू यो इन्भाइरोमेन्टलमा पर्ने हो। हाम्रो environment whole world wide environment, त्यो भित्रका द्विपक्षीय, बहुपक्षीय अनि यी सम्झौताका कुराहरू हुन्छ, अभिसन्धिका कुराहरू हुन्छ नि यिनीहरू। अनि यसपछि चाहिँ अर्को एम भनेको व्यवस्थापन हो। व्यवस्थापन। अब म्यानेजमेन्टमा चाहिँ यो समन्वय, नियन्त्रण, निर्देशन, अनि यो रिपोर्टिङ, जानकारीको कुराहरू भयो, यो म्यानेजमेन्ट। अब PREMO organise, अब यो सङ्गठनमा चाहिँ केन्द्रीय स्तरका, प्रादेशिक स्तरका, स्थानीय स्तरका हो, यो कुराहरू यहाँ जोडिएर आउँछ। भनेपछि तपाईँको उपायमा चाहिँ अब पोलिसीगत उपायमा संविधानमा भएको वातावरण संरक्षण सम्बन्धी हकको प्रभावकारी कार्यान्वयन गर्ने, वातावरण सम्बन्धी ऐनहरू जस्तै वन ऐन, वातावरण ऐन, प्रदूषण नियन्त्रण ऐन, फोहोर मैला व्यवस्थापन ऐन, जुन कुरा वातावरणसँग सम्बन्धित ऐनहरू छन् ती ऐनहरूमा समयानुकूल सुधार गर्ने, त्यसलाई समयानुकूल त्यसलाई परिवर्तन गर्दै जाने, आवश्यक यो चाहिँ वातावरण संरक्षणका लागि आवश्यक समयानुकूल नियमहरू बनाउने र त्यसको प्रभावकारी कार्यान्वयन गर्ने, यो चाहिँ पोलिसीमा। अब रिसोर्स, वातावरण संरक्षणका लागि आवश्यक आर्थिक स्रोतहरू जुटाउने, वातावरण संरक्षणका लागि आवश्यक भौतिक पूर्वाधारहरू निर्माण गर्ने, वातावरण संरक्षणका लागि आवश्यक जनशक्तिहरू तयार गर्ने, जस्तो वातावरण विज्ञ होला, वातावरणविदहरू होलान्, अनि तपाईँ विकास निर्माणका लागि त्यस्तै एक्सपर्टहरू आवश्यकता होला, अथवा त्यो वातावरणसँग पढाउन सक्ने त्यो पढेका टिचरहरू होलान्। यो चाहिँ मानवीय स्रोतहरूको चाहिँ व्यवस्था गर्ने। अब इन्भाइरोमेन्टलमा चाहिँ यो वातावरण संरक्षण सम्बन्धी एउटा देशले मात्रै गरेर हुँदैन, यो बहुपक्षीय हुने हुनाले दुई वा दुईभन्दा बढी देशहरूको समन्वयमा, अब अन्तर्राष्ट्रिय यो वातावरण संरक्षण गर्ने जुन निकायहरू हुन्छ तिनीहरूको चाहिँ संरक्षणमा तिनीहरूसँग कोल्याबोरेसन गरेर, जस्तो तपाईँको बाघ संरक्षण गर्ने भने यो चाहिँ 13-14वटा राष्ट्रले 1910मा एउटा, फेरि 2010मा यति समयभित्र यति गर्ने भनेर एउटा चाहिँ उनीहरूले चाहिँ कमिटमेन्ट गरे। त्यही अनुसार हाम्रो यहाँ डबल बाघ बनाइयो। अरू राष्ट्रहरूले त्यसै गरी अन्य जनावरहरू चाहिँ वृद्धि गरे, वासस्थान वृद्धि गरे, वन जङ्गल वृद्धि गरे। त्यो द्विपक्षीय बहुपक्षीय यो चाहिँ प्रयासबाट वातावरणलाई चाहिँ यसलाई चाहिँ संरक्षण गर्ने, यो चाहिँ इन्भाइरोमेन्टको कुरा भयो। यहाँ हाम्रै यहाँको वातावरण पनि सफा राख्ने, फोहोर मैला कुराहरू यसमा। अब म्यानेजमेन्टमा वातावरण संरक्षण गर्ने विभिन्न निकायहरूबिच समन्वय गर्ने, वातावरण सन्तुलन राख्नका लागि तालुक अड्डा भनौँ न उच्च निकायले चाहिँ नियन्त्रण गर्ने, त्यसका कामहरूलाई नियन्त्रण गर्ने, तिनीहरूलाई निर्देशन दिने, तिनीहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने, यो चाहिँ म्यानेजमेन्टमा पर्यो। त्यो जनशक्तिलाई व्यवस्था चाहिँ मोबिलाइज गर्ने, ती संरचनाहरूलाई चाहिँ मोबिलाइज गर्ने, तिनीहरूको कामहरूलाई नियन्त्रण गर्ने अथवा नराम्रो गरिरहेको छ भने हस्तक्षेप गर्ने, यो चाहिँ म्यानेजमेन्टमा पर्यो। अब अर्गनाइजेसन, वन तथा भू संरक्षण मन्त्रालयलाई प्रभावकारी बनाउने, वातावरण मन्त्रालयलाई सशक्त बनाउने, वातावरणसँग अन्य मन्त्रालयहरूको समन्वय गर्ने, प्रदेश स्तरमा पनि त्यही प्रकारका कार्यक्रमहरू चाहिँ लन्च गर्ने, स्थानीय स्तरमा पनि हरेक कार्यक्रमहरू विकास निर्माणका कार्यक्रमहरू यो स्थानीय स्तरमा पनि वातावरणसँग जोडेर गर्ने र वातावरण संरक्षणलाई नै बढी फोकस गर्ने भन्ने चाहिँ यो उपाय हो। अब यो जुनसुकैमा पनि यी कुराहरू चाहिँ तपाईँले राख्ने, संविधानको कुरा जुन त्यस चाहे सुशासनमा आओस्, चाहे कानुनको शासनमा आओस्, चाहे भ्रष्टाचारमा आओस्, चाहे सामाजिक विकृति विसङ्गतिको कुरामा आओस्, जेमा पनि। ल अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्ला। ल छलफल गर्नु के चाहिँ यसमा के चाहिँ बुझ्नु भएन। अब प्रेम हो भने एउटा एउटा मात्रै लेख्यो भने 5वटा पोइन्ट त यहीँ भएन, यसको एउटा लेखो, अरू केही पनि जानिएन अरे, त्यसलाई कमन ट्याबमा चिप्लाइदिँदा 5वटा क्वेसन चाहिँ वातावरण सम्बन्धी प्रभावकारी नीति बनाएर त्यसको प्रभावकारी कार्यान्वयन गर्ने, त्यो त लेख्न आउँछ नि। अरू यो संविधानको ऐनको नियमको विनियमको व्यवस्था केही पनि लेख्न आएन भने पनि एउटा यहीँ भयो। वातावरण संरक्षणका लागि आवश्यक सबै खालका स्रोतहरू जुटाउने र स्रोतको परिचालन गर्ने कमन, यो पनि एउटा सिद्धि हो। वातावरण संरक्षणको लागि इकोलोजी, इकोसिस्टममा बहुपक्षीय, द्विपक्षीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय एउटा प्रयास, एउटा चाहिँ माहौल तयार गरेर त्यसलाई कार्यान्वयन गर्ने, राष्ट्रिय, अन्तर्राष्ट्रिय, बहुपक्षीय, द्विपक्षीय खालका कार्यक्रमहरू समन्वय गरेर त्यसलाई समन्वय गर्ने। अब म्यानेजमेन्ट, वातावरण संरक्षणका लागि विभिन्न निकायहरू बिचमा समन्वय गर्ने, त्यो वातावरण त्यो गर्ने तालुक के अरे त्यो चाहिँ कार्य सञ्चालनका अड्डालाई नियन्त्रण गर्ने, निर्देशन दिने, त्यस सम्बन्धी सबै खालका चाहिँ व्यवस्थापकीय क्रियाकलापहरू यसमा पर्छन्। अब वातावरण संरक्षण गर्ने निकायहरूलाई सशक्त गर्ने, सम्बन्धित निकायहरूलाई सशक्त रूपमा तिनीहरूको चाहिँ कामलाई अगाडि बढाउने, त्यसका ती आफ्ना अर्गानहरूलाई चाहिँ फङ्सनल गर्ने, यदि राम्रो नगरे तिनीहरूलाई जवाफदेही बनाउने, त्यो चाहिँ यसमा पर्छ। अब यसरी चाहिँ तपाईँको एउटा एउटा मात्रै लेख्यो भने 5वटा भइहाल्छ, अब दुई पाँचवटा, दुई तिनवटा तिनवटा लेख्यो भने 15वटा पुग्छ, कति लेख्ने लेख्ने, अरू लेख्ने। ल अब यहाँ कन्फ्युजन छ भने भन्नु, जुनसुकै टपिकको नि यो उपाय आयो भने तपाईँहरूलाई कहिले नि यो समस्या हुँदैन। त्यो सामान्य एउटा एउटा मात्रै लेख्ने 8वटा त पुग्ने नै भइसक्यो। के केमा पुग्यो भन्दा एउटा चाहिँ निरोधात्मक, एउटा उपचारात्मकमा, एउटा प्रवर्धनात्मकमा, त्यहाँ ती तिन चारवटा आइयो, यतापट्टि 5-7वटा भएपछि 10वटा त एक सेकेन्डमै पुगिहाल्छ, केही पनि लेख्दैन भन्दा नि। अब तपाईँले लेख्ने जो जेमा आयो भने पनि त्यही तिनवटा, निरोधात्मक प्रिभेन्टिभ मेजर, उपचारात्मक क्युरेटिभ मेजर, प्रवर्धनात्मक प्रमोटिभ प्रमोसन। अब यहाँ मलाई भन्नु ल, अब यहाँ मलाई यहाँ भन्नुहोस्, अब वन जङ्गल संरक्षणका उपाय भनेर आयो भने यही हो, वातावरण संरक्षणका उपाय भनेर आयो भने यही हो, भ्रष्टाचार नियन्त्रणका उपाय भनेर आयो भने यही हो, सुशासन कायम गर्ने उपाय भनेर आयो भने कतिवटा टपिकमा हुन्छ। त्यो त हरेक टपिकमा यो सोधिराखेको हुन्छ, काहीँ न काहीँ त प्रायः जहिले सोधिराखेको देखाएको छु मैले है। अब यहाँ तपाईँहरू केही जिज्ञासा भए यहाँ भन्नुहोस् त, म त्यसलाई क्लियर पारिहाल्छु। ल यहाँ के चाहिँ कन्फ्युजन छ ल भन्नुहोस्, त्यहाँ अनम्युट गरेर सोधे हुन्छ, हात उठाउनुहोस्, म त्यहाँ अनम्युट गरिदिन्छु, सोधिहाल्नु। यो धेरैवटा टपिकमा यसले कभर गर्छ। अब अरू टपिकमा म यसरी लेखाएर बस्न भ्याउन्न, त्यसमा यदि आएन भने यहाँ यस्तो हुन्छ चाहिँ भन्नु होला म। ल भन्नुहोस्।
सर नमस्कार।
ल नमस्कार, भन्नु त, सोध्नु त ल।
सर यो वातावरण संरक्षणमा नेपालले गरेका प्रयासहरू लेख्दाखेरि कसरी लेख्नु सर?
प्रयास त छुट्टै फर्मेट सिकिहाल्छु नि।
ओके सर, त्यति सोधौँ भने अरू ठिकै छ।
त्यो प्रयासमा नि तपाईँ जाँदाखेरि म तपाईँलाई अलि छोटकरीमा चाहिँ भनिदिन्छु होइन, अहिले जसरी पनि तपाईँले लेखाएँ नि म त्यो प्रयासको पनि ठ्याक्कै एउटाको नमुना क्वेसन लेखेर हुबहु नीतिगत प्रयास, संस्थागत प्रयास, संरचनागत प्रयास, कानुनी प्रयास, अनि तपाईँको त्यो यो चाहिँ कार्यक्रमगत प्रयास, त्यो सबै म वान बाई वान लेखेर एउटाको नमुनै क्वेसन लेखाइदिन्छु म।
हजुर। सर अनि यो
हजुर हजुर,
प्रयास र उपायमा अन्तर सम्बन्धित रहेर उपायहरू अनि प्रयासहरू बनाउन मिल्छ होइन सर?
अहिलेसम्म गरेको प्रयास भने चाहिँ गर्नै पर्यो, एचिभ गरे पनि नगरे पनि प्रयास। तपाईँको प्रयास के कसरी उस्तै हुन्छ भने तपाईँ पास हुने उपाय के? राम्रो पढ्नु पर्यो हो।
हजुर सर।
तपाईँको पास हुने प्रयास चाहिँ के त? यहाँ क्लास लिएछ, क्लास जोइन गरिएछ, बुक किनिएछ, तपाईँले नासु बन्नका लागि बुक किन्नुभयो, नासु बन्नका लागि फर्म भर्नुभयो। गरिबी निवारणका उपाय पनि निरोधात्मक उपाय, जनसङ्ख्या नियन्त्रणको उपाय पनि, गरिबी निवारणका उपाय भने पनि के के अरे? निरोधात्मक उपाय, अर्को उपचारात्मक उपाय, अर्को प्रवर्धनात्मक उपाय। सरल। अब निरोधात्मक गरिबीमा आयो भने कस्तो राख्ने? निरोधात्मक हुनै नदिने। कारण के हो? आएको स्रोतलाई, यो धनी र गरिब बिचको जुन खाडल छ त्यसको लागि आएको स्रोतलाई समानुपातिक वितरण गर्ने, निरोधात्मक हुनै नदिने। अब एउटै परिवारमा धेरैभन्दा धेरै बच्चाहरू जहाँ गरिबी छ त्यहाँ धेरैभन्दा धेरै बच्चाहरू उत्पादन गर्नलाई त्यो नदिने। गरिबीलाई रोजगारीका अवसरहरू प्रदान गर्ने। अब रोजगारी पाएपछि त गरिबी भएन, उसको इन्कम क्रय शक्तिलाई वृद्धि गर्ने, त्यो चाहिँ निरोधात्मक। उपचारात्मकमा चाहिँ गरिबीहरू पहिचान गरेर तिनीहरूलाई प्रमाणपत्र वितरण गर्ने, तिनीहरूलाई मुफ्त रासन, निःशुल्क रासनहरू उत्पादन चाहिँ के अरे, जस्तो इन्डियामा 80 करोडलाई राज्यले निःशुल्क खानेकुरा त्यहाँ दिन्छ। भनेपछि गरिब छन् भने उनीहरूलाई निःशुल्क खानेकुरा, लत्ता कपडाहरू प्रोभाइड गरेर उनीहरूलाई सिप सिकाएर उनीहरूलाई श्रम बजारमा चाहिँ प्रवेश गराउने, उनीहरूको लागि चाहिँ आवश्यक अन्य प्रोग्रामहरू स्थानीय निकायसँग समन्वय गरेर तिनीहरूको पहिचान गर्ने, त्यसलाई एड्रेस गर्ने। उपचारमा चाहिँ सरकारले निःशुल्क खानेकुरा पनि दिने, तिनीहरूलाई लत्ता कपडा पनि दिने, जब ट्रेनिङहरू गराउने, भत्ता नै दिने, नभए केही समयलाई चाहिँ तिनीहरूलाई टिक्नको लागि बेरोजगारी भत्ता अथवा गरिबी यतिभन्दा कम इन्कम हुनेलाई दैनिक यतिभन्दा कम इन्कम हुनेलाई चाहिँ केही समयका लागि चाहिँ यति माथि नलान्जेलसम्म चाहिँ त्यो बाँड्ने भन्दा त्यो चाहिँ गरिबीको कुरा हो। अब प्रवर्धनात्मक त मैले भन्नै पर्दैन, त्यो त कमन टाइपको जहाँ पनि गरिबीको असरका त्यसको अन्तर सम्बन्धका बारेमा स्थानीय तहदेखि त्यो चाहिँ विश्वविद्यालयसम्म, स्कुल तहदेखि विश्वविद्यालयसम्ममा त्यसको असरहरू बताएपछि त मान्छे कसरी रोजगारी प्राप्त हुने रहेछ, कसरी गरिबी हुने रहेछ, त्यो कुराहरू सबै त्यहाँ जानकारी पाउँछ। त्यसका विषयमा गरिबी निवारणका लागि, गरिबीलाई एड्रेस गर्नका लागि, सिपमूलक तालिमहरू दिनको लागि त्यो सेलिब्रेटीहरू बनाउनु सबै यो गरिबीको असरहरूको बारेमा चाहिँ तपाईँको जनचेतना फैलाउने, त्यो गरेर चाहिँ तपाईँको घटाउनु पर्यो। अनि त तपाईँको यो संस्थागतमा त यो संविधान सम्बन्धी, रिसोर्स सम्बन्धी यो त झन् इम्पोर्टेन्ट नै भइहाल्छ। त्यसमा त झन् गरिबीलाई एड्रेस गर्नलाई त यो त सबैमा यो एकदमै इम्पोर्टेन्ट हुन्छ त्यसमा झन्। भनेपछि अब यहाँ समस्या कहाँनिर छ ल मलाई भन्नु त? तपाईँलाई के लेख्ने भन्दा नि टेन्सन हुँदैन कि यो फर्मेट बुझेँ। ल अरू कसैको केही छ भने सोध्नु त, अरू क्वेसन लिन्छु। अब यो मैले तपाईँलाई आज यो उपाय सिकाएँ, अब अर्को दिन प्रयास सिकाउँछु, अनि अर्को दिन अवस्था सिकाउँछु। अन्त त्यो हरेक टपिकमा आउने बित्तिकै ए यसमा यो कुरा पर्छ भन्ने हुन्छ। तपाईँले अहिले पछि नर्मल पढेको कुराले नि रिटर्न त स्वार्रै फर्ममा आइहाल्छ नि। अहिले त हामीलाई के समस्या भएर यो समस्या भयो भने आउन चाहिँ सबै आउने, कहाँ के आउने नै भएन। यो गाजल लाएको, आँखा लाउनु पर्ने गाजल यहाँतिर लाउने, यहाँ लाउनु पर्ने लाली यहाँतिर लाउने, अन्त यहाँ अब यहाँ पोत्नु पर्ने चाहिँ क्रिमहरू यहाँ कपालतिर पोत्ने, अन्त अरूले हेर्दा त सबै गाजल पनि यहीँ लाएको छ लाउनु त, त्यो लाली पनि लाएको छ, अनि त्यो हेर्दाखेरि न त्यो चाहिँ सिक्वेन्स मिल्छ न अघिसम्म केही कन्फ्युजन छ भने भन्नु पऱ्यो। भनेपछि हामीले के
सर, जसरी नीति कार्यक्रमहरू अन्य उपायहरूमा जसरी पोलिसी अन्तर्गत संविधान, ऐन, नियम, विनियम भन्ने परे टपिकहरू यिनीहरूको व्याख्या पनि गर्ने कि सर यति पोइन्ट मात्रै लेख्दा हुन्छ?
होइन, जस्तो संविधानमा भएको मौलिक, जस्तो तपाईँलाई अब कुन कुन टपिकबाट भन्नु त ल, म यहाँ क्लियर पारिदिन्छु।
जसरी पोलिसी अन्तर्गत यही संविधान, ऐन, नियम भन्ने छन्, यिनीहरूलाई पोइन्टमै छोड्ने कि?
हो, व्याख्या गर्न नभन्ने संविधान होइन, संविधानमा भएको मौलिक हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। अब केही नै आएन भने चिप्ल्याइदिनलाई संविधानमा भएको वातावरण संरक्षण सम्बन्धी प्रावधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। त्यो वातावरण संविधान त सबै कुरा हुन्छ नि त, भयो जति कुरा हुन्छ नि। त्यहाँ नीतिको कुरा छ, राज्यका नीति निर्देशक सिद्धान्तको कुरा छ, राज्यको नीति त छ नि त, त्यहाँ वातावरण संरक्षण गर्ने नीति छ नि त, छ। कति धारामा भन्ने भयो तपाईँलाई थाहा छैन, छ त छैन नि त। संविधानमा भएको वातावरण संरक्षण गर्ने सम्बन्धी प्रावधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, वातावरण सम्बन्धी हकलाई प्रभावकारी रूपमा त्यो त्यही फिक्स आएन भने त त्यसैलाई चिप्याइदिने आइहाल्यो नि, बुझ्नु भएन? संविधानमा जसरी व्यवस्था छ, कति धारामा पनि थाहा नहोला, त्यही लेख्ने त्यो धारा नै यति लेख्नुपर्छ भन्ने होइन। यो सबैको मैले पढाउने पाठ भने मैले यहाँ पावर पोइन्ट ल्याएर पढाउँदैन, क्लियर। तपाईँलाई ओपन छलफल गराएर सिकाउँछु। मलाई के बढी थाहा छ भने तपाईँ आफै अब्बल हुनुहुन्छ, तपाईँलाई जम्मा यस्तो कुरा मात्रै थाहा नभएको हो कि मैले बुझेको चाहिँ कतिपय कुराहरू यहाँ मलाई भन्दा तपाईँलाई बढी थाहा छ यो टपिकमा, त्यो पनि मलाई थाहा छ। तर तपाईँहरूलाई यो कुन कुरा कहाँनिर राख्ने, कसरी सुरुवात गर्ने, के कुरालाई बढी फोकस गर्ने भन्ने मात्रै थाहा नभएको हो। अब यहाँ ल्याएर पावर पोइन्ट पढाएर नोटा छ भने त्यो त मान्छेलाई, त्यो बच्चालाई क ख सार्न पहिला पहिला हाम्रा घरतिर त्यो कदेखि यहाँ क ख ग घ ङसम्म लेख्थ्यो होइन, अनि घरमा बुवा मुवाहरूले यो सार भन्थ्यो कि, अब काम मेरो त्यही हुन्थ्यो, एक दुई कक्षातिर पढ्दा कामै त्यही हुन्थ्यो। अहिले नि यहाँ त्यस्तै भइसक्यो कि अब यहाँ ब्याचलर पढेको छ, डिग्री पढेको मान्छेलाई त्यो पावर पोइन्ट ल्याएर भन्नुपर्छ। अनि अर्को पढाउने मान्छेले, मेरो भनाइ चाहिँ के हो भने पढाउने मान्छेले पावर पोइन्ट हेऱ्यो भने त्यसले अल्छी हुन्छ कि, एकचोटि बनाएपछि त सधैँभरि त्यही हुन्छ, अनि आएर पढिदिने काम हुन्छ, उसलाई विद्यार्थीको पनि मतलब हुँदैन। यहाँ पुरै हेर्दै नहेरी पढाउनलाई त्यसले धेरै पढ्नुपर्छ कि, जस्तो यही नहेरिकन पढाउने उनलाई त धेरै थाहा हुनु परेन। जस्तो अहिले भाइले भन्नुभयो नि प्रयास भन्दा त तपाईँको नीतिगत प्रयास के छ त, ऐन कहिले आयो, त्यो ऐनभित्र के प्रावधान छ त, त्यो टिचरले सबै हेरेर आउनु परेन, अनि त्यो पनि सम्झाउनु पऱ्यो नि त। भनेपछि त्यो टिचरै पनि अलिकति बढी चाहिँ एक्टिभ हुन्छ कि, अनि त्यो विद्यार्थी पनि एक्टिभ नै हुन्छ। यहाँ पावर पोइन्टमा त त्यहीँ आउँछ, त्यहीँ थाहा छ, ए रहेछ भन्ने हो। अब यहाँ के आउला भने तपाईँको चासो नि यहाँ बढ्छ, बुझ्नु भएन? तपाईँ पनि अल्छी हुनुहुन्न कि। अनि यो हो भने चाहिँ तपाईँको हुन्छ। अब विद्यार्थीले जहाँ जहाँ गएर काहीँ केही हेर्नै नपाउने, अब टिचरले चाहिँ यहाँ मजासँग हेरेर अनि यस्तो हुन्छ भनेर भनेर त बेकुफा काम भइगयो नि त, मान्छेलाई फटाएको कुरा। मलाई के चाहिँ थाहा छ भने तपाईँहरू मभन्दा अब्बल धेरै कुराले, तर त्यही कुरा चाहिँ कुन कुरालाई कहाँ राख्ने, कसरी चाहिँ सुरुवात गर्ने, कस्तो क्वेसनलाई कसरी ट्याकल गर्ने, त्यो क्वेसनले के मागेको हो, त्यो के क्वेसनमा त्यो क्वेसन राख्दा कहाँ के कुरा राख्ने भन्ने चाहिँ यहाँ सिकाउने हो। अरू त तपाईँका बुकहरू पनि छँदैछन् बजारमा, काटी त्यो कति छ नि त। अब हाम्रो चाहिँ पढाइ नै के हुन्छ भने पढ्नु चाहिँ पढ्ने, पुरै क्लास लिइसक्दा अन्तिममा के पढेछु भनेर त्यो बुझ्नै पढ्नुपर्ने छ क्या। पुरै क्लास सकिन्छ कि अनि के के जाने भन्दा के को जान्नु, त्यो हिजो क्लास नलिँदा पनि त्यस्तै आउँथ्यो, क्लास लिँदा पनि त्यस्तै आउने। अब चाहिँ त्यो चाहिँ हट्नु पऱ्यो मेरो भनाइ। ए यो त मलाई थाहा थिएन नि, यो मलाई थाहा भयो। जस्तो मैले तपाईँलाई अहिले एउटा क्वेसन मात्रै सिकाएको छु, तपाईँले अब यो भ्रष्टाचारको मैले सिकाउनै पर्दैन।
गरिबी निवारणको सिकाउनै पर्दैन, यो चाहिँ वातावरण प्रदूषणको मैले सिकाइरहनै पर्दैन। कुन टपिकमा चाहियो, अब सुशासनको मैले सिकाउनै पर्दैन, सबै तपाईँले आफैले हेर्नुहुन्छ, त्यो लेख्नै सक्नुपर्छ। अब अर्को दिन भोलिको पालो चाहिँ फर्मेट छ कारण, भोलि भने अर्को क्लास मेरो त्यो कारणभित्र के के कुरा हाल्ने, जस्तो वातावरण विनाशका कारण, वन विनाशका कारण, जलवायु परिवर्तनका कारण, सुशासन कायम नहुनुका कारण, त्यो कारण फर्मेट, अर्को दिन प्रयास फर्मेट, अर्को दिन भूमिका फर्मेट, अर्को दिन अब मैले तपाईँलाई त्यो तुलना गर्ने त मैले सिकाइसकेँ। ए भाइ यो चाहिँ बुक सुकमा हुँदैन, यो चाहिँ तपाईँको सुन्दरीको बयान, बुक भने चाहिँ सुन्दरीको बयान हो, यो चाहिँ सुन्दरी नै देखाएको हो कि। तपाईँ क्लास लिने र नलिनेमा फरक के त? बजारमा बुक त चोरी हुन्छ, भोलि पर्सि त्यो क्लासै नलिने चाहिँ नाम निकालेर ल पखाइदिन्छ, यो सिस्टम नबुझ्नेलाई त। तपाईँले यहाँ क्लासमा जोडिनु भयो, मेरो क्लास लिनु, तपाईँ चाहिँ पास हुने चाहिँ आधार के त? त्यो त चाहियो नि त। हो, बुकमा चाहिँ तपाईँको यो बुझ्नु नै हुन्न कि तपाईँले बुकमा लेखाएर त के बुझ्छ र आफ्नो तरिकाले। त्यो यहाँ त यति धेरै छ कि बुकहरू त च्याट जिपिटीमा पुगिसके युगमा कुरै छोड्दैन। च्याट जिपिटी अर्कोमा कति छ कति छैन, त्यसले तपाईँलाई काहीँ पुर्याउँदैन, तपाईँको मौलिकता त्यसले काहीँ निकाल्दै निकाल्दैन, त्यसले तपाईँलाई काहीँ पुर्याउँदै पुर्याउँदैन। त्यसले भनेपछि तपाईँमै क्षमता छ, त्यो क्षमतालाई जसरी हुन्छ मथालेर त्यो चाहिँ घिउ निकालेखेरि निकाल्नु पऱ्यो। त्यो जहाँ जहाँ गएर तपाईँले त्यहाँ पोख्नुहुन्छ, अनि पत्रिका नाम आउँछ, अनि मात्रै आनन्द हुन्छ, नत्र त पुरै नाटकै नाटक, त पैसा तिरिया नाटक। अब पढ्ने अब भोलि एक दिन मैले तपाईँलाई के भने आज मैले उपायको सिकाएँ, अब भोलि अर्को दिन म कारणको सिकाउँछु, अर्को दिन भूमिकाको सिकाउँछु, अर्को दिन कार्यको सिकाउँछु। त्यहाँभन्दा सोध्ने चाहिँ के हुन्छ कि प्रश्नमा, अन्त त्यो दुई पाँचवटा क्वेसन लेखेर प्र्याक्टिस गराउँछु पछि। अब अहिले उपायको मैले भने अब पछि पछिको क्वेसनमा तपाईँलाई म उपाय त्यो टपिक आउँदा त्यही उपाय लेख्न मलाई आइहाल्छ। अनि हरेक दिन लेख्या लेख्या लेखेँ लेख्या लेख्या गरेपछि नहुने हुन्छ त। अब अरू सरले पनि एक दिन अरू सरले पनि तपाईँहरूलाई त्यहाँ सिकाउनुहुन्छ, अब उहाँहरूको मेरोभन्दा नि अरू नयाँ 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 आइडिया आउन सक्छ, फेरि मेरो मात्रैले पनि काम नगरेर होइन। भनेपछि तपाईँले त्यहाँ पनि नयाँ नयाँ सिक्नु, अनि त्यहाँ प्रभावकारी भएन भने म फेरि पनि आउँला, म सरलाई मैले त्यही भनेको छु, दिपेन्द्र सरलाई। अनि त्यो अवस्थाको पनि एउटा फर्मेट म सिकाइहाल्छु नि, अवस्थाको फर्मेट सिकाइहाल्छु। जस्तो तपाईँलाई नेपालमा पूर्वाधारको अवस्था, नेपालमा स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था, आर्थिक विकासको अवस्था, कृषिको अवस्था, वाणिज्यको अवस्था, उद्योगको अवस्था, अवस्थाको एउटा छुट्टै फर्मेट, प्रयासको छुट्टै फर्मेट। अनि त्यो त एउटा दुइटा टपिक सिद्ध्याउँदा अलिक गाह्रो जस्तो लाग्छ, एकचोटि पढिसक्दा त दसौँवटा चाहिँ ल वनको अवस्था भन्नुभयो चाहिँ वनको अवस्था नै लेख्नु। ल अब कारणको फर्मेट चाहिँ अब यो त्यो भोलि म लेख्छु, प्रदूषणका कारण त्यसको फर्मेट लेखाइदिउँ ल। यो वातावरणसँग जोडिएर आउँछ, जैवविविधताको धेरैवटा हुन्छ। अब यहाँ ल त्यो लेखेर लिएर आउनु त, एकचोटि हेरौँ, नआए म उ गर्नु। ल यो तिनवटा लेखेर ल्याउनुहोस्। ल अब आइतबार, भोलि त स्याटरडे होइन, अब आइतबार अब यति लेखेर ल्याउनु, नमिलोस् के मतलब होइन। अनि यसलाई म फर्मेटमा हालिदिन्छु, अन्त तपाईँले एउटा फर्मेट बनाएपछि त एउटाको राम्रोसँग फर्मेट लेखिदिन्छु म पुरै अहिले लेखेर भइगयो। ल अब अर्को दिन गरौँ आज सबैलाई नमस्कार।
सर एउटा उपायको क्वेसन पनि दिनु।
हजुर।
एउटा उपायको क्वेसन पनि दिनु सर, अहिलेको फर्मेटमा गर्नको लागि।
ए आफै लेख्नु तपाईँले। भ्रष्टाचार निवारण, भ्रष्टाचार न्यूनीकरणका उपाय, गरिबी निवारण के अरे न्यूनीकरणका उपाय, सुशासन कायम गर्ने उपाय, फोहोर व्यवस्थापन गर्ने उपाय, प्रदूषण नियन्त्रण गर्ने उपाय, जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने उपाय। ए कति कति कुन चाहिँ टपिकमा चाहियो? सेकेन्ड थर्ड पेपरमा चाहियो सरलाई। त्यहाँ क्वेसन हेर्नु नआएपछि स्याहार सोधिहाल्ने। तपाईँले मलाई सोध्नु चाहिँ कहिले नडराउने, ए जहाँको सोध्ने त्यसलाई म तपाईँलाई भन्दै होला, तर पढ्नु पऱ्यो जसरी पनि। नाम निक्लेन भने यो नाटक गर्नु पर्दैन है। नाम निकाल्न सक्छु, मैले निकाल्छु भन्ने तरिकाले पढ्नु पऱ्यो। त्यो भएपछि अनि मेरो नि इज्जत हुन्छ, तपाईँको नि इज्जत हुन्छ, नत्र त के नि केही त्यसै यार यसो अनुहार हेऱ्यो के नि। ल सबैलाई आज नमस्कार।